यतिखेर नेपालमा दुई तिहाईको बलियो सरकार छ र परम्परागत राजनीति शक्तिभन्दा अलग किसिमको हुर्काई र अलग किसिमको दृष्टिकोण बोकेका युवा प्रधानमन्त्री छन् बालेन्द्र शाह। उनले लिने दृष्टिकोण र उनले गर्ने निर्णयले हाम्रो समग्र देशको भविष्य कता जाने भन्ने कुरा तय गर्छ। अहिले भर्खरै उनले केही दुईटा ठुला निर्णय गरे, आफू समकक्षी नभएसम्म नभेट्ने, जस्तो विक्रम मिश्र भारतका परराष्ट्र सचिव, उनी यतिखेर नेपाल आएका हुन्थे, बालेन्द्र शाहले नभेट्ने भनेपछि उनी आएनन्। अमेरिकाको ट्रम्पका विशेष दूत आउँदा पनि उनले भेटेनन्। यसले एक ढङ्गले उनको वाहवाही बढाएको छ, किनभने परराष्ट्र सम्बन्ध भनेको देश सानो र ठुलो भएर नापिँदैन, त्यसको बराबरी हैसियत हुन्छ र बराबरीको सम्बन्ध विकास गर्नुपर्छ भन्ने जुन एक दर्शन छ त्यसमा उनी टिके भनेर उनका समर्थकहरू र उनलाई मन पराउने विश्लेषकहरूले पनि भनिरहेका छन्। तर यसले सम्बन्धित देशमा चाहिँ कस्तो सन्देश दिइरहेको छ र नेपालको सैन्य शक्ति, आर्थिक क्षमता र अरू धेरै तथ्य तथ्याङ्कहरूले जुन टेको दिन्छ एउटा राष्ट्रलाई, त्यो चाहिँ त्यो अवस्थामा नेपाल छ कि छैन र यस्तो गर्दाखेरि कस्तो अवस्था आउँछ भन्ने चाहिँ आउने दिनहरूले बिस्तारै देखाउँदै जानेछ।